ल हामी चाहिँ लिङ्गा बोकेर गइरहेको छौँ। दिवमल पूजालाई त यस्तो नारायण हुँदो रहेछ, बिहामा झन् हरिबिजोग हुन्छ त, लाटै गाह्रो हुँदो रहेछ त।
5 फनको पुग्ने गरी डोरी फुलले सजाएर बाँध्नुपर्छ, बेर्नुपर्छ 3 फनको। त्यसपछि अनि यो यज्ञ तयार हुन्छ।
त्यसलाई एक फन्ट लाउनुपर्छ।
अहिले टिपेर फेरि उनीहरूलाई नि आधा पातहरू उनी भइहाल्छ नि।
टिकटक बनाउनु न यो गीतमा, एउटा बाबु के अरे, एउटा बुहारीले बाबु भगाएर भन्नु आउनु।
ल म बनाउँदिनँ अरे, त्यो त मलाई बिल हाने जस्तो भइहाल्यो नि।
लामो लामो भएछ। म यहीँ छु के।
र एकपटक खैँजडीले सबैलाई स्वागत गरौँ।
गाइस, यिनीहरूलाई चाहिँ आज नाच्न पुगे छैन, यति नाचे यति नाचे, यिनीहरूको खुट्टा सायद भोलि बिहान सुन्निन्छ होला क्या। यति धेरै नाचेर खाने कुरा छोडिदिनु, मलाई चाहिँ पुग्यो।
गुड मर्निङ एभ्रिवान। आज चाहिँ हामी लिङ्गा चौकको लागि चाहिँ लिन आएको छौँ होइन। म र दिवङ्गल आएको छु। लिङ्गा चौकको लागि चाहिँ के दुईजना कि चारजना हुनुपर्ने हो होइन। अनि त्यही भएर दुईजना छौँ अहिले दिवङ्गलमा। हामी चाहिँ पूजालाई निधारमा चाहिँ टिका देखाएन होला। टिका चाहिँ पूजालाई चाहिँ सालमा गएर टिका साललाई अक्षता छर्केर हल्का फलफुल चढाएर अनि बल्ल टिका लगाउने हो अरे। अनि मसित दिवङ्गल हामी कहाँको बनाउनु पुग्ने दिवङ्गल?
यता के भन्छ गौटार।
खै त कता गौटार फेद आइपुग्यो होइन। हामी गौटार फेदतिर छौँ होइन। अब वनतिर नि यस्तो तुसारो लाग्छ बिहानमा र बेलुका चाहिँ हाम्रो गाउँतिर अलिक चिसो छ, दिउँसो चाहिँ फेरि घामले पोल्छ। दिउँसो चाहिँ घामले पोलेर एउटा टी सर्ट लगाएर बस्दा नि हुन्छ कि। अहिले हामी वनमा आइसक्यो होइन। वनमा चाहिँ ठुल्ठुलो रुख मात्र भयो होइन, चाहिन्छ हाँगा चाहिने हो, सिधा खाले हाँगा। अनि सानो बोट मार्ने कुरा पनि भएन, चढ्न पनि सक्दैन। हामी यहाँ खोज्ने प्रयास जारी छ। हाँगा काटेर लैजाने हो 5वटा हाँगा। अलि ठ्याक्कै बाङ्गो टेढो हुनु भएन, सर्लक्क सर्लक्क परेको हाँगा चाहियो। हिँड्दा हिँड्दा गर्मी भइसक्यो र अहिले तल चिसो थियो, अहिले गर्मी भयो। पुरै रुखै ठाडो छ क्या पुरै। त्यो अहिले बुटेन हाँगा सानो भएर रुख के। हाम्रो चाहिँ बल्ल बल्ल एउटा साल भेटा होइन। हामीले चाहिँ फेदमा नगिन्ने टुप्पो मात्र गिन्ने भनेर चाहिँ टुप्पो गिन्ने। अहिले कुन चाहिँले फेदै लाएर गिर्दै चाहिँ पहिला आउनेहरूले। अनि यहाँ दिपावली गिर्दै हुन्छ। फेदमा गिर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि एउटा सालको बोट बनाउनलाई 20 वर्ष लाग्छ, उसको 20 वर्ष के मिहिनेत गरेर जान्छ कि। टुप्पामा हाँगा गिन्ने हो कि फेदै गिन्ने होइन।
दुई ठाउँ भने
ल हामीले चाहिँ 5वटा चाहिँ सालको हाँगा काटिसकेका छौँ होइन। अनि हरिपूजा धुलो धुलो रुखमा चढेको स्या स्या र फ्या फ्या हुन्छ त म त के हो, खुट्टा कामेर रुखे ल ल ल भयो। अनि यहाँ बाँधिदिनुहुन्छ लहराले, टक्क लहरा लिएर घरमा लगाएर त्यसलाई के भन्छ दिवङ्गल, यसलाई
लिङ्ग अनि के भन्नु
लिङ्गा सेट गर्नुपर्छ। त्यही हो, हाम्रो चाहिँ सालको हाँगा काट्यो, अरूले चाहिँ सालको फेदै लगाएर काट्दै रहेछ, त्यसो गर्नु चाहिँ हुँदैन। टुप्पातिर हाँगा काट्नुपर्छ है। एउटा साल हुर्किनलाई 20 वर्ष लाग्छ। ल हामी चाहिँ लिङ्गा बोकेर गइरहेको छौँ। दिवङ्गल पूजालाई त यस्तो नारायण हुँदो रहेछ, बिहामा झन् हरिबिजोग हुन्छ त, लाटै गाह्रो हुँदो रहेछ त।
है काम गर्ने भएर
ए तेरिका, एउटा सामान्य तरिकाले पूजा गर्दाखेरि त यस्तो यता र उता कुद्नु पर्ने रहेछ। ल यहाँ चाहिँ नैवेद्य बन्दैछ प्रसादलाई।
बिग्रिँदैन अहिलेको त, त्यस्तो विधि बिग्रिँदैन। तरकारी चाहिँ बिग्रिन्छ बरु, अचार चाहिँ बिग्रिँदैन कि तरकारी चाहिँ बरु
जाडो महिना केही नै हुँदैन।
तरकारी चाहिँ बिग्रिन्छ।
यो कस्तो ब्रोकाउली हो यो?
हो
अर्कै खाले छ त।
अर्को
यो चाहिँ मिठो खाले हुन्छ।
यो मिठो हुन्छ, यो तिखार हुन्छ, यो अर्को बज्या खल्लो हुन्छ।
अर्को त्यो अलिक ठुल्ठुलो छ भने हाल्ने चाहिँ त्यो बेच्नको लागि त ठिक हो त्यो।
खानु
लिङ्गा काट्ने भने के जोड्ने?
ल पूजामा लिङ्ग काटेर आउनेले टिका लगाइदिनुपर्छ, सहयोग गर्नुपर्छ, बिहामा नि गर्नुपर्छ होइन।
बिहेमा जानु पर्यो।
बिहा फेरि रोशनको बिहा अब कहिले हो थाहा भएन अहिले।
तोरणको लागि
अनि यो चाहिँ कसरी बाँड्ने हो यो?
यो थोरै खर थप्ने, दुईटा हातले बटार्दै बाट्दै जाने। अहिले यहाँ 5वटा सालोको लिङ्गाहरू गाड्छ पाँच ठाउँमा, अनि त्यसमा 3 फन्को या 5 फन्को पुग्ने गरी डोरी फुलले सजाएर बाँध्नुपर्छ, बेर्नुपर्छ 3 फन्को। त्यसपछि अनि यो यज्ञ तयार हुन्छ। दिनभरि
अनि
नारायण पूजा लगाइन्छ। बेलुका नारायण पूजा सकिएपछि लाखबत्ती जलाइन्छ। लाखबत्ती 1 लाखवटा काटेको बत्ती, आफ्नै हातले खिलीबाट काटेको बत्ती तेलमा भिजाएर पूजा सकिएपछि त्यो जलाएपछि त्यो लाखबत्ती जलाइन्छ। अनि सत्यनारायण पूजा सम्पन्न हुन्छ।
यसलाई चाहिँ तोरणलाई चाहिँ आँपको पात अनि पिपलको पात चाहियो होइन?
आँपको पात, चाँपको पात, पिपलको पात, फुलहरू।
चाँप भन्ने कस्तो?
चाँप भने त्यो भिन्दै जातको एउटा वृक्ष हुन्छ ठुलो,
त्यो त मैले चिनेको छैन नि फेरि।
यता छैन होला, हाम्रो गाउँतिर चाहिँ पाउँछ। आँप, चाँप, पिपल, समी, त्यो तोरणलाई सजाउँछ।
ल ल आँप र पिपलको पात चाहिँ म लिनु है। ल टक्क लगाएर अब म चाहिँ आँप र पिपलको पात लिन जान्छु होइन। यहाँ बारीमै छ आँप र पिपलको पात। अनि यो चाहिँ गोठ भयो होइन। यसलाई चाहिँ जाडो हुने भएर चाहिँ हामीले चाहिँ अहिले जाडो महिनामा चाहिँ तिरपालले छोपिदिएका छौँ भैँसीहरूको। यतापट्टि चाहिँ उता रेखा अहिले घाम लाग्यो भरे, अनि यता पनि घाम लागेपछि हामी यो भैँसीको चाहिँ गोठ उचालिदिन्छौँ होइन। यो तिरपाल घाम लागेपछि, घाम त लागिसक्यो, एकछिनपछि सर खोलिदिने हो। अनि यता चाहिँ खोलिदिइसकेको। अनि वास्तवमा नियमअनुसारको चाहिँ आँप पिपल पात भने चाहिँ पहिला चाहिँ चौतारतिर पूजा गरेर बेहारेर राखेको थियो नि, त्यस्तोको हुन्थ्यो होइन। अहिले चाहिँ आज खासै त्यस्तो छैन। यी घरकै आँप र बारीमा पिपल बोट छ, त्यही घरको आँप र बारीको पिपल बोट चाहिँ म पात चाहिँ लिएर आउँछु। दुई तिनवटा हाँगा काटेर, दुई तिनवटा होइन धेरै हाँगा काटेर लिएर आउँछु। अनि त्यो चाहिँ तोरणमा टाङ्नुपर्छ। अनि फुलहरू पनि बहिनीहरूले खोजिसकेको छ। त्यही हो। सहरीहरूले चाहिँ पिपल बोट चिनेको छैन होला, यो चाहिँ पिपल बोट हो। म चाहिँ रुख चढ्नुभन्दा अगाडि चाहिँ ढोक्ने बानी छ क्या, घाँस काट्दा जेसै गर्दा चाहिँ रुखमा चढेर चाहिँ म ढोक्छु दाहिने हातले ढोकेर अब म रुखमा चढ्छु। एउटा चाहिँ निस्केर आवश्यक पऱ्यो भएर चाहिँ यहाँ गणेशले पुरा जरै सुद्धा चाहिन्छ, गणेशले पुरै फेदै सुद्धा निकाल्न खोजिरहेको छ। यो चाहिँ सानो भए पनि काम चलाउ हुन्छ। गणेशजी ठिक भयो। यो कहिले साउथ मुभीमा देखाएको छ नि, ठिकै जस्तो लाग्छ कि। साउथ मुभीमा चाहिँ हिरोहरू चाहिँ पुरा केरा बोक्नु जाने होइन, केरा थाम्ने रहने, अनि हिरोइनहरू चाहिँ पुरा रमाइलो गरेर नाचिरहेको हुन्थ्यो नि, त्यस्तै त्यस्तै ताल परेको जस्तो लाग्यो अहिले होइन। यो चाहिँ घरमा लगाएर सफा गर्ने, अहिले सफा गऱ्यो भने चोप लाग्छ, बोकेर लानु पऱ्यो नि त। यता चाहिँ जग्गा बनाउने प्रोग्राम सुरु भइरहेछ है।
भयो एकदम।
गिर्दै थियो नि,
अलि माथि लानुपर्छ। भइहाल्छ नि, यहाँ नलाइदिने भए चाहिँ टाढै टाढै हुँदा के पो परेछ साँच्ची, यहाँ जम्मै फुल हालिहालेँ।
बाहिर घुम्ने भने? बाहिर बाहिर हो। यता यता यता।
त्यसलाई एक खण्ड लाउनुपर्छ।
अहिले टिपेर फेरि उनीहरूलाई नि आँपा पातहरू उनी भइहाल्छ नि।
माथि माथि माथि।
यो मुठा यहाँ राख्ने हो साँचो।
यो गइरहनु पर्यो यो राख्नु।
अनि चाहिँ लाखबत्ती बाल्नलाई चाहिँ केराको बोक्रामा हो होइन। केरा बोक्रामा चाहिँ किन लाखबत्ती बाल्ने भने म अहिले लाखबत्ती बाल्ने बेला भन्छु। अब चाहिँ हाम्रो एकछिनपछि पूजा सुरु हुन्छ होइन। यहाँनिर मिल्दैछ सरदमहरू। अब चाहिँ हाम्रो पूजा सुरु हुन लाग्यो है।
पानी गाडीमा पानी भरेर ल्याउनु पऱ्यो के
एउटा टपरी छोयो होइन, अन्त अलिकति लिएर आउँछ नानी। यहाँ भइसक्यो, अब किन झिक्ने क्या, अलिकति लिएर।
अब हाम्रो कति समय लाग्छ प्रेतमा, कति समय लाग्छ अब?
हजुर लाग्दैन, अब यो हामीले भने मान्यो भने त धेरै लाग्दैन नि त।
यो चाहिँ सुरुमा यो धान राख्नु कारण पनि भनिदिनु न।
यो पञ्चकलश, पञ्चकलश।
पञ्चकलश हो पहिला, पञ्चकलश बनाएपछि नि बल्ल त्यहाँनिर बाल्ने।
अनि यो चामल चाहिँ फेरि दियोको हो।
ए दियो राख्नलाई चामलहरू
होइन, लिने कहाँ, लिने कहाँ आएका हो। भगवती चाहिँ यो चाहिँ भिडियो भरे जम्मै आउँछ।
ए यो कलशलाई बनाउनुहुन्छ मामाले? मामाले बनाउने कि हामीले बनाउने?
हुन्छ नानीहरूले बनाइदिनु नयाँ रूप छ। अनि म अन्तरै हेर्न पऱ्यो।
यो चाहिँ भगवतीलाई भन्नुभयो
हो बाबु,
भगवती रहेछ। कोही सरस्वती कोही भगवती।
त्यही त
पाँचवटा कलश चाहिँ बाहिर हो होइन, एउटा कलश चाहिँ एकछिन बिचमा राख्ने हो। पाँचवटा भने चाहिँ यहाँनिर थामको चाहिँ छ नि यो एउटा, दुईवटा, त्यहाँ तिनवटा, त्यहाँ चारवटा, अनि यसलाई गरेर पाँचवटा हुन्छ, त्यहाँ राख्ने छ होइन त्यसमा चाहिँ। अनि यहाँनिर चाहिँ एउटा बिचमा राख्नु छ क्या मेनमा एकछिन केही समयलाई।
मुख्य कारण नभइकन कलश रेडी भयो। अब त्यो रेडी भएपछि चन्ना फुल आफूलाई चाहिने लिएर आइहाल्छन्।
हामी चाहिँ आज नारायण पूजा गर्दैछौँ होइन हाम्रो घरमा। र अब हुन्छ, तपाईँहरू पनि आउनुहोस् हेर्नलाई यताउति, यो प्रसाद खानलाई। पूजा सुरु हुन लाग्यो, एकछिनमा पूजा सुरु हुँदैछ। अलि पूजा सुरु भएपछि बेलुका चाहिँ हामी लाखबत्ती बाल्छौँ सकेपछि। अनि तपाईँहरू सबैजना चाहिँ आउनुहोस् होला यहाँ पूजा हेर्नलाई।
एउटा टिकटक बनाउनु न यो गीतमा, एउटा बाबु के अरे एउटा बुहारीले बाबु भगाएर भन्नु आउनु।
ल म बनाउँदिनँ अरे, त्यो त मलाई बिल हाने जस्तो भइहाल्यो नि।
1 2 3।
होइन, हामी चाहिँ अनि यसो हिँडिरहेको, अनि पूजा दिदी चाहिँ यहाँ चिया लिएर आउनुभएको छ। पूजा दिदीले वान्स अपन टाइम चियामा चिनी भनेर नुन पनि हाल्नुभएको रेकर्ड छ हामीसँग होइन। गाइज, उहाँ चाहिँ हाम्रो ठुली मम्मी होइन, ठ्याक्कै मम्मी जस्तै हुनुहुन्छ। उहाँलाई हेऱ्यो भने मम्मीको यात्रा मेटिन्छ होइन। अनि उहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ, नानी दिदी। हेलो नानी दिदी, हेलो हेलो। छैन ल, त केही मतलबै छैन, केही भ्यालु नै छैन।
कति हो भन्दैन।
ए आमा एक ठाउँमा अट्दैन त, तपाईँ त्यता बस्ने कि अट्दैन?
हाई गाइस, हामी चाहिँ अब पूजा स्टार्ट हुँदैछ। हामी चाहिँ आफ्नो आफ्नो ठाउँमा बसिसकेका छौँ। अब हजुरले हामी देख्न सक्नुहुन्छ ब्याक क्यामेरामा कसरी बसेको छौँ।
चाहिँ लाखबत्ती निचारिरहनु भएको छ।
लुगा टाइट भयो कि खुट्टा दुखे?
ल नमस्ते।
नमस्ते, म चाहिँ के भन्ने रे अब यो घरको
जेठी छोरी भन्ने,
जेठी छोरी, जेठी दिदीको जेठी छोरी।
ल हजुरलाई नमस्कार।
म भान्जा।
हजुर नमस्ते। नमस्कार।
नमस्कार।
नमस्ते।
नमस्कार।
हजुरहरूलाई नमस्कार।
फुर्सद छैन एकछिन पख।
मामालाई जिउ गरे।
नमस्कार, म रोशनको मामा।
माइली नमस्ते। यहाँ छुट्यो रूपा दिदीलाई। ल
नमस्कार, म रोशनको अब के भन्ने रूपा दिदी।
रोशनको रूपा दिदी रे, सबैको हो नि रूपा दिदी।
ल रुबी नमस्ते। सानो मान्छे नमस्ते।
छैन मतलब
ऊ चिलमा छ। ल तपाईँलाई नमस्ते। ल
नमस्ते, म रोशनको दिदी।
यो डिस्प्ले जान्ला। आइ खै आइ भने
दाइ त बल्ल राम्रो होला रहेछ।
सबैले कालो लुगा लगाएर करायो होइन, अनि म चाहिँ लुगा चेन्ज गरेर आएको। अनि अहिले चाहिँ
लजा नि त
कलर, अनि यो चाहिँ कालो लुगा फेरेर अहिले अर्कै लुगा लगाएर यो के कलर भन्छ यसलाई?
प्यारोट। प्यारोट कलर।
प्यारोन कलर लुगा लगाएर आयो।
प्यारोट हो, कस्तो प्यारोट हो।
प्यारोट।
अलिकति कार्तिक हो।
विश्वास छ।
सट्टा भएर न राखेको छ छोरालाई।
भर्खर भिडियो बनाइरहेको छु।
करोमि तावतं स्वस्थिरो भव। हो चढाइदिने, जल चढाइदिने। पाँचौँ समर्पयामि दीपनाथाय, अर्घ्यौँ समर्पयामि दीपनाथाय। फेरि तिन फेर जल आत्मन्यौँ पुनरात्मन्यौँ स्नान्यौँ दीपनाथाय। चन्दन अक्षतान पुसौँ। ल चन्दन अक्षता फुल लिएर हात जोडेर बस्नु त। यावत पूजां करोमि तावतं स्वस्थिरो भवति। माझमा चढाइदिने, जल चढाइदिने। पाँचौँ समर्पयामि गणपति आदि अत्यन्त देवता भ्यो नमः। अर्घ्यौँ समर्पयामि आत्मन्यौँ पुनरात्मन्यौँ चन्दन फुल लिएर हात जोडेर बानी। ओम ब्रह्मा मुरारे त्रिपुरन्धकारी भानु शशि भूमि सुतो बुधः गुरु च शुक्र शनि राहु केतु नवै ग्रह शान्ति सर्वे ग्रह क्षेम करा भयो। त्यही माझमै चढाइदिने। अब चन्दन फुल दुई तिन फेर चढाइदिने। घरका इष्टदेवता भ्यो नमः, घरका कुलदेवता भ्यो नमः।
के के किन काट्नु त्यो? काट्नु पर्दैन। अब हो, त्यही भएर छोरीले लाउनु पर्छ त, नदेख्ने भए हो देखिन्छ। अब कता खै भन्यो त्यहाँ के भयो भने थाहा छैन। देख्नु भएन अरे। यस्तो।
हात जोडेर बस्ने, वरदान माग्ने बेला भइसक्यो। पुष्पाञ्जली समर्पयामि। होइन, तपाईँ भएपछि भइहाल्छ नि, बाँड्ने अहिले पछि। कामदम विभुल प्रणमामि सदा सत्यनारायण परम अमोघम पुण्डरीकाक्षम नृसिंह सूदनं ऋषिकेशं जगन्नाथं वागीशं वरदायकं।
योगेश्वरं गुणातीतं गोविन्दं गरुडध्वजं जनार्दनं व्रजार्दनं श्रीवल्लभमधीश्वरं सत्यनारायणं देवं वन्देहं कामदेवं विभु ललिलयार्कं दुर्गमे सदा सरस्वती परिवृते न विनाशाय देवाय तत्सर्वं सर्वतं त्वन्माया मोहिताः सर्वे ब्रह्माद्यस्त्रिभवकस्य न जानाति मूढोऽहं तं कथं जाने मोहितः तव माया पुत्रं वित्तं तमचित्तं पाहि मां शरणं प्रपद्ये सर्वकामार्थसिद्धये ध्यानं समर्पयामि। रमासति श्री सत्यनारायण चढाइदिने। ल ल ल उहाँ बालिसक्यो, त्यो पनि बालिदिनु पर्यो। ल
एकैचोटि भ्याइदियो।
अनि आज मामाहरू फेरि किन बेलना हराउनु भयो
म घर गएँ नि, घर जानुपर्ने एकछिन।
पऱ्यो? अनि अङ्कल के छ तपाईँ हालखबर?
ठिकै छ, ठिकै छ।
यहाँ हुनुहुन्छ हाम्रो पुरेत बा।
भयो ल बस्नु अब एकछिनलाई, भोक लाग्यो भोक लाग्यो त।
ल यताबाट चाहिँ अलि राम्रो आउँछ। ल बाला नि यता फर्किनु लाउनु न।
सबैको मन छ रिस उठ्यो भने कुर्सी हाल्यो भने आफ्नै मान्छेले
बाल्ने हो आज केराकै बोक्रामा बाल्ने टक्क लाएर बत्ती चाहिँ। सुनिता दिदीले त मिलाइरहनु भएको छ, नानी दिदीले बत्ती बालिरहनु भएको छ, बाबुजी छक्क पाउनु भइरहेको। यो कतिवटा भयो बोक्रा? कतिवटा बोक्रा? एउटा, दुईवटा, तिन, चार, पाँच, छ, सात, आठवटा हो, सातवटा, चार दिनले सातवटा। अब एकछिनपछि अब लाखबत्ती प्रोग्राम फेरि सुरु हुन्छ।
ल ल ल ल ल, सबैजनाले हात जोड्नु है।
जाओस् म सुन्तला भन्छु। सकल जगत सृष्टि
ल
दैव महाराजपति सत्य
अलि बेसी गरी बोल्नु है।
यतापट्टि पैसा।
त्रेता द्वापरान्त विक्रमाम सत्य अवतार कलियुग प्रथम भारतखण्ड भारतवर्षे आर्यवतार
भाइहरू खोइ
यही खेलिरहन् सबै।
सिद्धेश्वर स्वरूपे गोर्खा राज्य ग्रामीण कालयुक्त नाम संवत्सरे श्री सूर्य दक्षिणायन गते मासे मासे
बाबुहरू माथि
बौद्ध त्रिपुर माध्यमिक शासन
बाबु
तैलेन वर्ष दिनुहोस् है।
म यो सक्दैन, त्यहाँ पोलिहाल्छ नि।
ल ल ल
यता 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 यता।
ल ल ल चढाउँछु म अब। ओम नमो भगवते वासुदेवाय वासुदेवाय
ताली बजाउँदै हिँड्ने।
अस्ति तापेर एकछिन पनि
लाउने खै भजन गाउने मान्छे खै। ओम नमः शिवाय वासुदेवाय ओम नमः भगवते वासुदेवाय। दिदी
अनि
सानो यहाँ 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 आउनु न कस्तो हो त्यहाँ यो उतापट्टि हो, यो त्यहाँ यो ठुलो उतापट्टि क्या बाबु, यो सिधा उतापट्टि
सानो गर्ने गोटै सानो।
होइन नि, यो
हजुर
यो यता फर्काउने यता यो बाबु यो
लामो लामो भएछ। म यहीँ छु के।
सिक्दैका बिचरा सिक्दैका
त्यतिकै चलाउनु है एकछिन। चलाउनु चलाउनु। ड्याममै पार्दो रहेछ। खै मेरो भागा के पऱ्यो, म हेर्दैछु है।
खोल्नु।
हुन्छ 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 भने
ए खोल्नु खोल्नु।
सबैले टिका लगाइदिन्छ, अनि त्यहाँबाट अलिक बसेर मान्छे
पञ्चमी त खाइसक्यो त है, टिका लगाएन।
खाइसक्यो। हुन्छ।
खै कहाँ कहाँ छ, के के छ र
ल मेरो यो सल अलिक माथि हालिदिनु, पछाडिको सल मलाई मात्रै देखायो।
दामी यहाँ भिडियो बाँड्नु पहिला त।
ए म बाँड्छु त, यहाँ म बाँड्छु है, पहिला बाँड उता उहाँ उनीहरू के बाँड्नु। बाँड्नु पर्ने पहिला। फटाफट ला, ओहो जोडो पऱ्यो त सबै झरेको। अलिअलि मात्रै हो, ऊ भुइँमा अलिक खसेको, ऊ त्यो चाहिँ भुइँमा खसेको त अलिकति रोशन, त्यो भुइँमा खसेको कि।
हामी आज यहाँ सत्यनारायण भगवान, ब्रह्मा विष्णु महेश्वर भगवानको स्थानमा यज्ञमा आएर यहाँ उपस्थित भइरहेका छौँ। तसर्थ सम्पूर्ण भगवान प्रति श्री गणेश भगवान, ब्रह्मा विष्णु महेश्वर, भागवत कथा महायज्ञ गुरुवर्गहरू सबैजनालाई सबै वर्गप्रति हाम्रो शुभारम्भ लोक संस्कृति समूहबाट नमस्कार भनौँ र एकपटक खैँजडीले सबैलाई स्वागत गरौँ। अब श्री सत्यनारायण भगवान की, श्री ब्रह्मा विष्णु महेश्वर की, श्री हाम्रो यहाँ वरिपरि रहनुभएका थानीमानी देवदेवता की, गणेश भगवान की, सरस्वती माता की, सम्पूर्ण उपस्थित महानुभावहरू की, हाम्रो लोक संस्कृति समूह की। नारायण हे राम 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 जय गुरु गणेश। शिरमा आई बास गरिदेऊ न जय गुरु गणेश। नारायण हे राम हे राम हे राम हे राम हे राम। सरस्वती मया दिष्टा बिना पुस्तक धारिणी, हंस वाहन संयुक्त विद्यादानं करोतु मे। नारायण सरस्वती माताले मुखमा आई बास गरिदेऊ न सरस्वती माताले।
हरि हरि।
नारायण हे राम हे राम हे राम हे राम हे राम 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 राम। नारायण सत्य कुमार हे राम सत्य कुमार। हाम्रो रक्षा गरिदेऊ न सत्य कुमार। नारायण हे राम हे राम हे राम हे राम हे राम। यतिखेर हामी शुभारम्भ लोक संस्कृति समूहका साथीहरूले यहाँ आएर हजुरहरूको अगाडि भजन कीर्तनको सुरुवात गर्दै जाँदाखेरिमा यसै बेलामा हामीले सत्यनारायण भगवानको पनि हामी जय जयकार मनाउँदै अगाडि बढेका छौँ। एकपल्ट हाम्रो अघि नै हामीले स्वागत गर्दै गर्दै जाँदाखेरिमा साङ्गीतिक तर्फबाट पनि स्वागत गर्नुपर्ने भएकोले गर्दा नारायण हाम्रो नमस्कार। हात जोडी बिनती गर्छौँ हाम्रो नमस्कार। नारायण हे राम हे राम हे राम हे राम हे राम। यसै गरिकन हामीले आरती गर्ने क्रममा पहिलो त हामीले गणेशको नाम लिइसकेका छौँ, सरस्वती माता कुमारको नाम लिइसकेका छौँ, सत्यनारायण भगवती भगवानको नाम पनि हामीले कीर्तन गरिसकेका छौँ। तसर्थ अब नारायण पाँचौँ कीर्तन। नारायण कुन लीला भनौँ खोइ। हामी पनि कुनै एउटा ऋषिको सन्तान तपाईँहरू हामी सबै कुनै न कुनै ऋषिका सन्तान हौँ।
आज चाहिँ हाम्रो घरमा सम्पन्न हुन लागिरहेको चाहिँ पूजामा चाहिँ पूजा सम्पन्न भइसकेको छ, अब भजन कीर्तन सुरु भएको छ होइन।
किनभनेदेखि हामी कोही आत्रेय गोत्र छौँ, काशीय गोत्र छौँ, कोही कश्यप ऋषिको नामबाट गोत्र हामीलाई चाहिँ सुरुवात भएको, हामी ऋषिका सन्तान।
त्यही हो।
त्यस्तै वाल्मीकि ऋषि चाहिँ तपस्या गर्दै गर्दै वनमा बसेको अवस्थामा एक दिन ए बाबु नारद चाहिँ अब घुम्दै फिर्दै वीणा बजाउँदै नारायण आए टुपुलुकै। त्यसै बेला अवसरमा आए टुपुलुकै। नारायण त्यहाँनिर ऋषि वाल्मीकिले पनि त्यहाँनिर के गर्नुभयो भनेदेखि नारायण गरे स्वागत। तेरो बाहु नारायणलाई गरे स्वागत। नारायण यसै बेलामा यसै बेला अवसरमा गर्छौँ नमस्कार। नारायण हे राम हे राम हे राम हे राम नारायण लामो आयु होस्। भगवानले रक्षा गरून् लामो आयु होस्। नारायण आए परमाजी छाया सारी तेगा गरी आए परमाजी। नारायण श्रीराम भगवानको कहानी सुनाउने क्रम उहाँको जन्मलीला सुनाउँदैछु। हुन त म त्यस्तो कथावाचक पण्डित त हुँदै होइन, दिउँसो यहाँ कथा भन्ने पण्डितज्यूको अगाडि के हो र म फिक्का सानो बालक फुच्चे भई मान्छेले के जान्दछु र, तैपनि यसलाई साङ्गीतिक रूपमा अगाडि बढाउने क्रममा हामी यहाँ हाजिर भएका छौँ। नारायण फेरि पनि दर्शन।
यति मोमेन्ट मात्र। आमा है आमा, यहाँनिर ऊ भइहाल्यो होइन।
खायो गर्दा गयो
अब नाति ठाउँ साँग्रो भयो, पल्लोपट्टि लैजाउँ, ठाउँ त बत्ती सत्ती हालिसक्यो। अब आमालाई सोधेर पल्लोपट्टि लैजाउँ हुन्छ। आमा सोधौँ, यहाँनिर ऊ भइहाल्यो नि अब एकछिनमा होइन, साँग्रो भयो क्या,
भन्नु न,
अब जाने बेला नि भएन नि त मान्छेहरू।
एकछिन लैजाउँ न।
भन्नु न त यहाँ उहाँलाई भन्नु न, अब सिद्धिनु लाग्यो त भन्नु न,
आमालाई
भन्नु न, भन्नु न जाने भनेर। कम्प्युटर सार्नु नि त, उतापट्टि कानमा नाच्नुहुन्छ के?
छोडेर जाने जा जा जा।
धेरै नाचेर खानेकुरा छोडिदिनु, मलाई त पुग्दै अब।
बाज्यो दुईजना बाज्यो।
खुसीलाई समय दिएमा बोलाम्ला नि
छोराको
ल जाउँ अब 7 गते भयो, 6 गते निम्त सिद्धियो।
भोलि त भने छैन,
भोलि 7 गते त भनेको छैन।
हो कि त बा छिमेकीले डसेको, छिमेकीले हो कि त डसेको।
नमान्नु चिन्ता यस्तो मादल किनिदिउँला दुई तिनटा। समूहले रेलीमाई नमान्नु चिन्ता यस्तो मादल किनिदिउँला दुई तिनटा।
रुपियाँ नदिनु, तपाईँ तिनवटा रोटी खायो।
आफ्नै बुढोको भएपछि के लाउँछ र?
मायाको चिनो निर मसिनी किनेर ल्याइदिनु।
तैँले नाच होइन खान्छ, तेरो यहाँ म नाचिदिन्छु, जान्छ।
ए खोली र बारी निर केरीको थम्बालाई छैन बिदा निर जुनके घामसम्म।
दुःखमा साँच्चै साथ दिन्छौ र सुख।
मरि
ला ला ला।
कहाँ होइन कहाँ
गोर्खालीलाई नाचे दियो, बल्ल हाम्रो जित भयो दिदी हो।
आमाको बडाहरू हजुर मिनाको बाबु।